आजको यो भिडियोमा म हेर्नेवाला छु कि नेपालमा सरकारी विद्यालयको अवस्था कस्तो छ। सो यो भिडियोलाई सुरु गरौँ। सो अहिले हामीसँग हुनुहुन्छ यस श्री शिक्षा विकास माध्यमिक विद्यालयको भाइस प्रिन्सिपल। सो उहाँले अब यो स्कुलको बारेमा केही भन्नुहुन्छ र सरकारले के कति कदम चालेको छ यो स्कुलको लागि र यो स्कुलको अवस्था कस्तो छ त अब उहाँले भन्नुहुन्छ। सर नमस्कार, तपाईँलाई स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा सानो।
ठिक छ भाइ, धन्यवाद। राम्रो प्रयास छ। अब सरकारी विद्यालयको विषयमा भाइबाट जिज्ञासा भएको हुनाले यो विद्यालय एउटा सरकारी विद्यालयकै रूपमा स्थापित छ। 2034 सालमा स्थापना भएको यो विद्यालय आजसम्म आइपुग्दाखेरि यस विद्यालयले धेरै आरोह अवरोह पार गर्दै यहाँ आइपुगेको छ। यो क्षेत्रको, यो खेरुवाको एउटा शैक्षिक धरोहरको रूपमा शिक्षा विकास मावि स्थापित भइरहेको छ। यहाँका अशिक्षित, पछाडि परेका, शिक्षाबाट वञ्चित भएका गाउँका विभिन्न समुदायका बालबालिकाहरूको एउटा शैक्षिक हबको रूपमा यो विद्यालय स्थापित छ। 34 सालमा स्थापित भएर आजसम्म आइपुग्दाखेरि कक्षा 12 सम्म सञ्चालित रहेको यो विद्यालय सरकारी सेवा स्रोत प्राप्तता भइ नै रहेको छ। तथापि पर्याप्त मात्रामा सरकारी सेवा सुविधाहरू हामीलाई प्राप्त भएको छैन। सरकारले हेर्ने कुराहरू, भौतिक कुराहरू, शैक्षिक गतिविधिका कुराहरू, शिक्षकहरू दरबन्दीका कुराहरू, यी कुराहरूमा सबैमा पर्याप्तता त छैन नै। विषयगत रूपले अहिले हामीलाई शिक्षकहरूको दरबन्दीको अभाव भइरहेको छ। अब भन्ने हो भनेदेखि माध्यमिक तहमा स्थायी दरबन्दीमा एकजना मात्रै हुनुहुन्छ, राहतमा हुनुहुन्छ अरू 3 जना सर्मिसहरू। निमा तहमा हामी 4 जना छौँ जम्मा, प्राथमिक तहमा चाहिँ 6 जना छौँ। यसरी हेर्दाखेरि उच्च माध्यमिक अथवा 11-12 कक्षा सञ्चालन पनि छ। 11-12 कक्षामा हामीलाई अहिलेसम्म एउटा पनि अनुदान प्राप्त भएको छैन। विद्यालयले साह्रै दुःख गरेर अभिभावकहरूसँग खाई नखाई यसो सहयोग मागेर, चन्दा मागेर, सिजन सिजनको बेलामा हरेक प्रकारका सहयोगहरू माग्दै माग्दै 11 र 12 पनि चलाइरहेको छ। नआउने होइन, सरकारीबाट सरकारी स्रोतका शिक्षकहरूको तलब खुवाउनको लागि रकम प्राप्त हुने नै गरेको छ। अनि त्यस पछाडि 5 सम्मका विद्यार्थी नानी बाबुहरूलाई दिवा खाजाको लागि खाजाको रकम आउने गर्छ। हामी त्यसैबाट खाजा खुवाउने गर्छौँ। 20 रुपियाँको एकदम पूर्ण रूपले पोषण मापदण्डमा आधारित भएका खानेकुराहरू हामी यहीँ क्यान्टिनबाट खुवाउने गरेका छौँ। हिजो आज लगभग लगभग अभिभावकहरू सबैजना पोषण मापदण्डको खानेकुराबाट सन्तुष्टि नै हुनुहुन्छ। त्यसो हुँदाखेरि अनि विद्यार्थीको यो एउटा इमिसमा हामीले चाहिँ विद्यार्थीहरूलाई इमिसबाट विद्यार्थीहरू रेकर्ड राखेका हुन्छौँ। इमिसमा भएका विद्यार्थीहरूबाट पर क्यापिटा एउटा विद्यार्थीलाई एउटा टाउको हिसाबले गर्दाखेरि अलिकति केही फन्डहरू आउने गरेको छ। त्यसबाट विद्यालयका हरेक गतिविधिहरू, शैक्षिक अवस्थाहरू, भौतिक अवस्थाको कुराहरू अगाडि बढाइरहेका छौँ। पर्याप्त स्रोत सुविधाहरू छैन। सरकारी विद्यालय भनेर अभिभावकहरूले पनि त्यत्रो धेरै रकम सहयोग गर्न सक्ने अवस्था पनि छैन। आफैमा यो विद्यालयमा पढ्ने ठाउँ रहेको छ बालबालिकाहरूको। अनि विद्यालयले योभन्दा अगाडि अग्रजहरूले, गाउँका अभिभावकहरूले, दाताहरूले धेरै सहयोग गरेर देउसी भैलो खेल्दै खेल्दै चन्दा जुटाएर यो स्कुललाई यहाँसम्म ल्याइ पुर्याइएको अवस्था छ। धेरै अगुवा शिक्षकहरू यहाँबाट रिटायर जो भइसक्नु भएको छ, उहाँहरूको अतुलनीय योगदान रहेको छ। गाउँका समाजसेवीहरू जो यो स्कुलको लागि सदैव आदरणीय हुनुहुन्छ। सरकारी स्रोत कम भएको बेलामा पनि यो हाम्रो विद्यालय हो, हामीले गर्नुपर्छ भनेर लागि परेर कम्मर कसेर धेरै कामहरू गर्नुभएको छ। आज आइपुग्दाखेरि हामीले लगभग लगभग यो 6वटा भवनहरू हामीसँग 6वटा भवनमा जम्मा जम्मी 30-32वटा कोठाहरू छन्। हामी साना नानी बाबुहरूलाई बाल कक्षादेखि 12 कक्षासम्म त्यहीँ राखेका छौँ। एउटा विज्ञान प्रयोगशाला छ, एउटा कम्प्युटरको प्रयोगशाला छ। हामीसँग 4वटा स्मार्ट बोर्डहरू रहेका छन्, 2वटा स्मार्ट टिभीहरू रहेका छन्। हामीसँग प्रत्येक कक्षा कोठामा सिसी क्यामेराको व्यवस्थापन छ। बाहिर पनि 2वटा सिसी क्यामेरा छ। सिसी क्यामेराको प्रत्येक निगरानीमा शिक्षक विद्यार्थीहरू रहनुहुनेछ। अनि सफ्टवेयरबाट हामीले पूर्ण डिजिटल गर्ने भनेर चाहिँ प्रविधियुक्त विद्यालय बनाउने भनेर लागेका छौँ। अहिले हाम्रो विद्यालयमा हाजिरी, विद्यार्थीको पनि हाजिरी, शिक्षकको पनि हाजिरी डिजिटल माध्यमबाट हुन्छ।
हामीलाई पेपरलेस छ, रिजल्टहरू आदि इत्यादि सम्पूर्ण कुराहरू। अब अहिले त हामी जस्तै अब अहिले यो तत्काल अब 2-4 दिनभित्रमा यहाँ तयार हुँदैछ। विद्यार्थीलाई आइडेन्टिटी कार्ड झुन्ड्याइदिने र आइडेन्टिटी कार्डमा एउटा स्क्यान, त्यो एउटा स्क्यानिङ सिस्टमबाट चाहिँ विद्यार्थी विद्यालयको गेटमा प्रवेश गर्ने बित्तिकै विद्यार्थीको घरमा अभिभावकसँग मोबाइलमा हजुर, यो एउटा अनलाइन सिस्टमको त्यो खालको विद्यार्थी पस्यो, विद्यार्थी गयो भन्ने समय निस्किन्छ घरमा।
अनलाइन।
त्यसो हुँदाखेरि अभिभावकहरू पनि सचेत हुनुहुन्छ। सरकारी स्रोतबाट चलेको विद्यालय सरकारी भनिए तापनि पूर्ण रूपले सरकारी कुराहरू सबै आउन सकिरहेको अवस्था छैन। सरकारको अब सबैतिर ध्यान पुर्याउन सक्ने अवस्था पनि हुँदैन। त्यसो हुँदाखेरि सरकारीलाई पनि मुख ताक्नु, सबै सरकारीलाई मुख ताक्नु पनि हुँदैन। हाम्रा अभिभावकहरूले हामीले यहीँ दुःख गरेर पनि यो विद्यालयलाई यो अवस्थामा सम्म ल्याइरहेका छौँ। लगभग लगभग अब अहिले प्रतिस्पर्धाको जमाना छ, निजी विद्यालयहरूको धेरै सङ्ख्या, नजिकै अरू विद्यालयहरू पनि धेरै, अनि विद्यार्थीहरू कम। हिजो आज अब चेतनाको कारणले या केले भनौँ जन्मान्तर पनि कमी भइरहेको अवस्थामा विद्यार्थी सङ्ख्यामा चाहिँ पहिलेको समयभन्दा अलिकति केही गिरावट आइरहेको छ। अहिले लगभग हामीसँग 500को हाराहारीमा विद्यार्थीहरू हुनुहुन्छ र हामीले अङ्ग्रेजी र नेपाली दुईटा माध्यममा चलाउने गरेका छौँ। अहिले हाम्रो कक्षा बाल कक्षादेखि नर्सरीदेखि लिएर चाहिँ 10 कक्षासम्म अङ्ग्रेजी माध्यममा सञ्चालित छ भने कक्षा 8देखि 12 कक्षासम्म नेपाली माध्यममा सञ्चालित छ। अहिले तत्कालै यसपालिको वर्षदेखि पनि हामीले 11 कक्षालाई पनि अङ्ग्रेजी माध्यममा विषय थालेका छौँ। यो कुरा जानकारी गराउँछु म। र अहिले अब यो भवनहरू कता यो बन्दैछ एउटा यतापट्टि, अनि भवन निर्माणको काम भएको कारणले गर्दाखेरि अलि सरसफाइहरू अलिक पुगिरहेको अवस्था छैन। हामी तत्कालै यसलाई अलिक सरसफाइ राम्रो गरेर विद्यार्थीहरूलाई यहाँ राम्रोसँगले खेलाउने ओर्ने वातावरण पनि बनाउनेछौँ। यस्तै यस्तै रहेको छ। हामी लगभग लगभग यही पेरिफेरीमा विद्यालय चलिरहेको छ। कक्षागत हिसाबले सिकाइ उपलब्धिलाई हेर्ने हो भनेदेखि हाम्रो विद्यालयमा नतिजा चाहिँ हामी राम्रै छ, परिणाम राम्रो छ, सिकाइ उपलब्धिहरू राम्रो छ। अहिलेसम्मको अवस्थालाई हेर्ने हो भनेदेखि कक्षा 8 आधारभूत तहको उत्तीर्ण परीक्षा अनि माध्यमिक शिक्षा परीक्षा अनि कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षा, यी कुराहरूमा हेर्ने हो भनेदेखि कक्षा 8मा 100% उत्तीर्ण, कक्षा 10मा पनि 100% उत्तीर्ण, कक्षा 12मा पनि हाम्रो 97% को उत्तीर्ण भएको छ। यसपालि लेटाङ नगरपालिकामा एउटा उत्कृष्ट विद्यालयको रूपमा लगभग लगभग हामी स्थापित नै छौँ। नगरपालिकाबाट हामीलाई प्राप्त हुने उत्कृष्ट शैक्षिक अनुदान पुरस्कारहरू पनि प्राप्त भइरहेको छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
म चाहिँ एउटा प्रश्न म अन्तिममा जुन विद्यालय मान्छे त्यो सोध्नेवाला छु कि नेपाल सरकारले नेपाल अधिराज्यभरिको सार्वजनिक विद्यालयलाई गुणस्तर रूप र प्रविधिमा लानको लागि चाहिँ के गर्नु पर्ला, तपाईँले के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर हजुर। गुणस्तरीय बनाउनको लागि सबभन्दा पहिलो कुरा त विद्यार्थी सङ्ख्या अनि शिक्षक सङ्ख्या, दरबन्दीका कुराहरू, भौतिक पर्याप्तताका कुराहरू, शैक्षिक सामग्रीका कुराहरू, हिजो आज प्रविधिको डिजिटलको युग छ, सम्पूर्ण डिजिटलाइजेसनका कुराहरू, यी सबै कुरा हामीले अन्तर्राष्ट्रिय सिस्टमको अन्तर्राष्ट्रिय प्रणाली अनुसारको शिक्षाको नीति लिएर ल्याउँछौँ, ल्याउन चाहिँ सरकारले त्यो खालको ल्याएर लागिदिन्छ, तर त्यहाँको समाज, त्यहाँको वातावरण कस्तो छ, कुन अवस्थामा छ, आजको हाम्रो समाज कुन सिँढीमा उक्लिरहेको छ, त्यो नबुझिकन त्यो हुने हुँदाखेरि अलिकति तालमेल मिलिरहेको छैन। प्रविधिमा धेरैभन्दा धेरै सरकारले खर्च गरिदिनुपर्छ, धेरै डिजिटल बनाउनको लागि, अनि भौतिक सुविधाहरू पनि सम्पन्न हुनुपर्यो, शैक्षिक क्रियाकलापहरू पनि यथेष्ट रूपले गर्नको लागि विद्यार्थीका बसाइ व्यवस्थापनदेखि लिएर सबै कुरा पर्याप्त हुनको लागि पनि धेरै त मापदण्डहरू धेरै छन्। मापदण्ड अनुसार पुर्याउन त सरकारले धेरै नै लगानी गर्नुपर्छ सरकारी विद्यालयमा, तथापि मापदण्डमा नपुगिकन हामीले ठुलो उपलब्धि निकाल्छौँ भनेर हामी त्यत्रो धेरै एम्बिसियस हुनु पनि सकिँदैन। यी सबै कुरा सरकारी तर्फबाट भएको छैन र सरकारले अलि बढी लगानी गर्नुपर्ने, अलि बढी हेर्नुपर्ने अवस्था छ। त्यसमा हामी त सँगै पाइला चाल्नेमा कटिबद्ध छौँ। शिक्षकको नाताले हामी त्यो कुरा गरिहाल्छौँ।
धन्यवाद सर तपाईँलाई।
धन्यवाद भाइ, एकदम।
गाइस, म नेक्स्ट आएको छु श्री
श्री शान्ति भगवती माध्यमिक विद्यालय।
यहाँको के अवस्था छ भित्र सरसँग भेटेर कुरा गरौँ। अहिले चाहिँ हामीसँग हुनुहुन्छ श्री शान्ति भगवती विद्यालयको vice principal Lekhnath sir. So उहाँले यो विद्यालयको बारेमा भन्नुहुन्छ। सर, यो विद्यालयको बारेमा यसो भन्नु पर्यो केही।
ए हुन्छ, ल नमस्कार। म लेखनाथ पौडेल, यस श्री शान्ति भगवती माध्यमिक विद्यालयको सहायक प्रहरी तथा सूचना अधिकारी। र हाम्रो विद्यालय उत्तरी मोरङकै पुरानो विद्यालयहरूमध्ये एउटा विद्यालय पर्छ, जसको स्थापना 2009 सालमा भएको थियो। अब त्यस पछाडि विभिन्न समय कालखण्ड पार गर्दै गर्दै विद्यालय आज अहिलेको यो अवस्थामा आउन सफल भएको छ। अब भौतिक संरचनाको दृष्टिकोणले हेर्ने हो भने सम्भवतः हाम्रो विद्यालय यो लेटाङ क्षेत्रको विद्यालयहरूको तुलनामा अब्बल विद्यालय नै रहेको छ। भौतिक संरचनाको हिसाबमा हामी राम्रो छौँ। प्लस अब यो विद्यालय शैक्षिक दृष्टिकोणले, शैक्षिक गुणस्तरको दृष्टिकोणले पनि अब्बल मानिएको छ। अब लेटाङ नगरपालिकाभित्रको सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालय पनि हो यो। यहाँ करिब हाम्रो 1700 विद्यार्थीहरूले यहाँ अध्ययन गरिरहेको अवस्था छ। अनि हामी यहाँ चाहिँ अब विशेष गरेर बाल कक्षादेखि 12 कक्षासम्म पढाइ हुन्छ र हाम्रो यसमा विभिन्न फ्याकल्टीहरू रहेका छन्। अब हामीसँग अङ्ग्रेजी माध्यम छ 10 कक्षासम्म, त्यस्तै गरेर 6 कक्षादेखि 10सम्म नेपाली माध्यम पनि रहेको छ। अनि बिहानी सत्रमा पनि यहाँ 11 12को पढाइ हुन्छ। विशेष गरेर बिहानी सत्रमा चाहिँ शिक्षा, वाणिज्य, अङ्ग्रेजी माध्यम, नेपाली माध्यमको हामी पठन पाठन सञ्चालन भइरहेको छ भने दिवा सत्रमा चाहिँ हाम्रो विज्ञान र प्राविधिक धारतर्फ कम्प्युटर इन्जिनियरिङ विषयको चाहिँ यहाँ पठन पाठन सञ्चालन भइरहेको छ। हामीले अङ्ग्रेजी माध्यम 2075 सालदेखि सुरु गरेका हौँ र त्यस पछाडि 2076 सालदेखि प्राविधिक धार अन्तर्गत चाहिँ विज्ञान विषयको साथसाथै हाम्रो यो विशेष गरेर कम्प्युटर इन्जिनियरिङ विषय चाहिँ यहाँ पठन पाठन हुने गरेको छ। विद्यार्थी सङ्ख्याहरू उल्लेख्य छ। सुरु सुरुमा विद्यार्थी सङ्ख्या हामीलाई प्राविधिक धारमा पनि अलिकति कम भएको महसुस हुन्थ्यो। अब अहिले त हामीले लगभग हाम्रो 48 जनाको यहाँ कोटा हुन्छ। 48 जनाको कोटामा चाहिँ लगभग झन्डै 80, 82, 85 जना विद्यार्थीहरूले इन्ट्रान्स दिएर त्यसमध्ये अब हामीले छानेर चाहिँ अहिले विद्यार्थीहरूलाई पढाउनु पर्ने अवस्था रहेको छ। अब यहाँ पाउने सेवा सुविधाको हिसाबमा जस्तै सेवा सुविधाको कुरा गर्दाखेरि हामीसँग अब आधुनिक स्मार्ट बोर्डहरूको माध्यमबाट पठन पाठन सञ्चालन भइरहेको छ। अनि त्यस्तै कम्प्युटर ल्याबहरू, विज्ञान ल्याबहरू अनि विद्यार्थीहरूको यातायातलाई मध्यनजर गर्दै हामीले चाहिँ विद्यालय बस, दुईवटा विद्यालय बस खरिद गरेर गत सालदेखि त्यो पनि सञ्चालन गरिरहेका छौँ। अब टाढा टाढाका विद्यार्थीहरूको पनि यो आकर्षण केन्द्रको रूपमा चाहिँ श्री शान्ति भगवती अगाडि बढिरहेको छ। अब यो विद्यालय यहाँसम्म आइपुग्नको लागि यहाँका स्थानीय अभिभावकज्यूहरू, त्यस्तै गरेर विद्यालय व्यवस्थापन समिति अनि त्यस्तै गरेर शिक्षक अभिभावक सङ्घ, आमा समूह लगायत विभिन्न व्यक्तित्वहरूको र सबै सरकारवालाहरूको चाहिँ एकमुष्ट सहयोगको कारणले गर्दाखेरि विद्यालय आज यो उत्तरी मोरङकै उत्कृष्ट विद्यालयहरूमध्ये एउटा विद्यालयको रूपमा चाहिँ हाम्रो विद्यालय स्थापना हुन पुगेको छ। र हामीले केही नयाँ नयाँ कार्यक्रमहरू पनि गरेका छौँ। विद्यालय हाताभित्र एउटा ठुलो यो होस्टलको पनि यहाँ निर्माण भइरहेको छ। त्यस्तै गरेर यो सङ्घीय बजेटबाट चाहिँ हाम्रो यहाँ चार कोठे भवन पनि निर्माण हुने काम भइरहेको छ। हामीले कक्षा कोठाको वातावरणलाई राम्रो बनाउनको लागि चाहिँ कक्षा कोठा व्यवस्थापन समिति पनि बनाएका छौँ, जसमा अभिभावकको प्रतिनिधित्व रहन्छ अनि केही विद्यार्थीहरूको प्रतिनिधित्व रहन्छ। अनि त्यस्तै गरेर कक्षा शिक्षक सहितको चाहिँ एउटा कक्षा कोठा व्यवस्थापन समिति भनेर एउटा नयाँ हामीले यो एउटा कार्यक्रम सञ्चालन गरेका छौँ। समग्रमा हेर्दाखेरि सबै पक्षबाट उत्कृष्ट सहयोग भएको हुनाले विद्यालयले आगामी समयमा चाहिँ अझै पनि सहयोग अगाडि अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ। त्यो भएको हुनाले समग्रमा अब यो विद्यालय चाहिँ यो अवस्थामा आइपुगेको छ। हामी यो विद्यालयमा चाहिँ शिक्षक तथा कर्मचारी गरेर हामी जम्मा 80 जना स्टाफ रहेका छौँ। यो पनि एउटा उत्कृष्ट हाम्रो सङ्ख्या रहेको छ। त्यस्तै गरेर अब नानीहरूलाई गुणस्तरीय खाजा खुवाउने कुराको लागि पनि हामी एकदमै सचेत रहेका छौँ। अब हाम्रो विद्यालयमा दुईवटा क्यान्टिन रहेको छ। यो दुईवटा क्यान्टिनलाई पनि हामीले एकदम व्यवस्थित तरिकाले सञ्चालन गरेका छौँ। अब एकदम हाइजेनिक खानेकुराहरू, गुणस्तरीय खाजाको कुराहरूको लागि हामीले क्यान्टिनमा चाहिँ व्यवस्थापन गरेका छौँ र हामीले यो खाजा तालिका निर्माण गरेर नै दिनैपछि अलग अलग भेराइटीको खाजाहरू अब विशेष गरेर अब हाम्रो स्थानीय तहमै अब निर्माण भएका स्थानीय स्तरमै उपलब्ध हुने खानेकुराहरूलाई बढी बढी मात्रामा प्रमोट गरेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले विद्यालयलाई जङ्क फुड निषेधित क्षेत्र पनि घोषणा गरेका छौँ। अब यसो गर्दाखेरि यहाँ आउने टिफिन लिएर आउने अभिभावकहरूले यो जङ्क फुड आइटम चाहिँ विद्यालयमा ल्याउनु हुँदैन। उहाँहरूले एकदम घरमै बनाएको खानेकुराहरू स्वस्थ खाने खाजा आइटम चाहिँ लिएर उहाँहरू आउनुहुन्छ। अनि त्यो कुरा हामीले बारम्बार यसो अनुगमन पनि गरिरहेको कन्डिसन छ। अनि त्यस्तै गरेर हामी कक्षा कोठाको पठन पाठनलाई अझै व्यवस्थित गर्नको लागि चाहिँ हामीले प्रत्येक कोठाहरूमा चाहिँ सिसी क्यामेरा जडान गरेका छौँ। त्यो सिसी क्यामेरा मार्फत हामी कक्षाका गतिविधिहरूलाई पनि हामीले त्यहाँ रेखदेख गर्ने, अनुगमन गर्ने, आवश्यकता अनुसार फिडब्याकहरू हामीले उपलब्ध गराउने कामहरू गरिरहेका छौँ। विद्यालयमा विभिन्न खालका अब क्लबहरू रहेका छन्, जसमध्ये शान्ति प्रकृति बाल क्लब एउटा अब्बल यहाँको एउटा क्लब हो। भर्खरै त्यो नानीहरूको चाहिँ अब अधिवेशन भएर नयाँ समिति छनौट भएको छ। ती नानीहरूले पनि विद्यालयको शैक्षिक गुणस्तरकोमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। विभिन्न कार्यक्रमहरू गर्ने, चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, यस्ता कार्यक्रमहरू गरिरहनु भएको छ। र समग्रमा सबै क्षेत्रबाट आएको सरसहयोगको कारणले गर्दाखेरि विद्यालय आज यो अवस्थासम्म आएको छ र यो विद्यालयलाई हामी अझै भविष्यमा अझै विकसित गर्दै गर्दै गुणस्तरीय शिक्षाको लागि चाहिँ एउटा उत्तरी मोरङकै महत्त्वपूर्ण हबको रूपमा चाहिँ हामी विकास गर्ने क्रममा चाहिँ हामीले योजना बनाएर अगाडि बढिरहेका छौँ। र शैक्षिक गुणस्तरको हिसाबले पनि श्री शान्ति भगवती अब्बल विद्यालय रहेको छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
म चाहिँ एउटा प्रश्न सोध्छु, यो मैले टङ्क सरलाई पनि सोधेको छु। उहाँ नेपाल अधिराज्यभरि नेपाल सरकारले सार्वजनिक विद्यालयलाई गुणस्तर रूप र प्रविधि मैत्रिक बनाउन चाहिँ के गर्नु पर्ला त? तपाईँको यसमा के धारणा छ?
होइन, अब अहिलेको समय भनेको अब यो सूचना प्रविधिको समय हो। अब विद्यालयको अवस्थालाई सुमधुर बनाउनको लागि, राम्रो बनाउनको लागि त सबैभन्दा पहिला नेपाल सरकारले पूर्ण रूपमा शिक्षक दरबन्दी वितरण गर्न आवश्यक छ। अब कतिपय विद्यालयहरूमा शिक्षक दरबन्दीको अभावको कारणले गर्दाखेरि अब गुणस्तरीय शिक्षालाई अगाडि प्रमोट गर्न सकिएको अवस्था छैन। अब त्यस पछाडि भनेको अब नानीहरूलाई सहज रूपमा विद्यालय आउने, पठन पाठन गर्ने वातावरण सरकारको तर्फबाट पनि गरिदिनु पर्यो र आवश्यक पर्ने विद्यालयलाई आवश्यक पर्ने अब भौतिक संरचनाको निर्माण, त्यस्तै गरेर यो विभिन्न प्रविधिका साधनहरू पनि विद्यालयमा नेपाल सरकारले उपलब्ध गराइदिनु पर्यो। अनि भएका शिक्षकहरूलाई त्योसँग सम्बन्धित तालिम पनि दिनु पर्यो, किनभने कतिपय विद्यालयमा पुरानै जनशक्ति छ अहिले पनि, जसले आधुनिक यो आइसिटीका सामग्रीहरूसँग पहुँच उहाँहरूको त्यति छैन। त्यो भएको हुनाले प्राविधिक नलेज प्लस सामग्री उपलब्ध गराइदिनु पर्यो। अनि अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ अनुगमनका कुरा पनि अति महत्त्वपूर्ण रहेका हुन्छन्। अब विद्यालयमा कहिलेकाहीँ अब सम्बन्धित निकायबाट आउने के कस्तो कार्यक्रमहरू चलिरहेको छ, अभाव के छ भन्ने विषयमा अनुगमन गर्नु पर्यो, आवश्यक फिडब्याक दिनु पर्यो। त्यसरी प्रमोट गर्न सक्यो भने र विश्वमा चलिआएका नयाँ नयाँ ट्रेन्डका कुराहरू के छन् त्यसलाई पनि एउटा प्र्याक्टिकल रूपमा चाहिँ अगाडि बढाउन सक्यो भने पक्कै पनि नेपालको शैक्षिक अवस्था र आधुनिक शिक्षण प्रविधिका विषयहरूलाई हामी प्रमोट गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
धन्यवाद सर।
हस्, ल, धन्यवाद।
सो गाइस, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब र फलो गर्नुहोला। So see you in the next video. Bye guys.